भ्रष्टाचारी एक दिन कानूनको कटघरामा पुग्नेछ भन्ने विश्वास स्थापित गर्ने सत्ता गठबन्धनको साझा संकल्प। नयाँ समीकरणले पनि डेलिभरी दिन नसके देश अप्ठ्यारो अवस्थामा जाने खतरा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। कांग्रेसलाई 4 वर्षसम्म नै संसद अवरोध गर्न गृहमन्त्री रवि लामिछानेको चुनौती। कांग्रेसलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको जवाफ। गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन सम्भव छैन। दुर्गा प्रसाईको रिटमा सर्वोच्चले चैत 12 गते निर्णय सुनाउने। हालसम्मको अनुसन्धानले सहकारी प्रकरणमा रवि लामिछाने जोडिएको नदेखिएको प्रधानमन्त्री प्रचण्डको जिकिर। कैफियत देखिए कसैलाई पनि उन्मुक्ति नदिने दावी। भन्सारलाई राजस्व संकलनको होइन उद्योग व्यापार प्रबन्धनको केन्द्र बनाउन सांसद स्वर्णिम वाग्लेको आग्रह। धनगढीमा श्री एयरलाइन्सको जहाज अगाडिको चक्काको बेरिङ पड्कियो। 75 जना असल बुहारीलाई सन्धिखर्क नगरपालिकाले गर्यो सम्मान। निसीखोला बस दुर्घटनाको कारण तीव्र गति भएको घाइतेहरूको भनाई। सालिनको आत्महत्या दुरुत्साहनको अभियोग लागेका 3 शिक्षकलाई धरौटीमा छाड्न आदेश। धनगढीका मेयरले उजुरी दिएका युवक विष सेवन गरेको अवस्थामा भेटिए। तयारी नपुगेको भन्दै माओवादीको पूर्वनिर्धारित दुवै अभियान स्थगित। सहकारीलाई राष्ट्र बैंक मार्फत पुनर्कर्जा दिने सत्ता गठबन्धनको घोषणा। लघुवित्त ऋणीहरूको कर्जा पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्ने। दीपक मनाङेलाई मन्त्री बनाउन माधव नेपाल र घनश्याम भूषालले दबाब दिएको मुख्यमन्त्री पाण्डेको दावी। आफ्नो बडीगार्ड पक्राउ परेपछि सर्वोच्च पुगे दुर्गा प्रसाई। इजरायलमा मेनपावर व्यवसायीबाट कामदार पठाउने निर्णय छानबिन गर्न आफूहरूले थालेको श्रम मन्त्री डोल प्रसाद अर्यालको दावी। राजेश हमालले सिकाए योग पोज। छोरीको मृत्युपछि माइती पक्षले घरमै लगाइदिए आगो, जलेर सासू ससुराको मृत्यु। आईसीसीको अध्यक्षको भ्रमण, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजनाको अवसर दिन आग्रह। नेपाली खेलकुद चरणबद्ध रूपमा उधोगतिमा लागेको खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको दावी। र राष्ट्रिय भलिबल महिलातर्फ आर्मीको पहिलो जित, पुरुषतर्फ हेल्प नेपाल क्वार्टर फाइनलमा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 7 गते बुधबार, मार्च 20 तारिक, आमलकी एकादशी, विश्व मुख स्वास्थ्य दिवस, अन्तर्राष्ट्रिय खुसी दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनको न्यून साझा कार्यक्रम र संकल्प सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको उपस्थितिमा पूर्व अर्थमन्त्री नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले साझा कार्यक्रम र संकल्प सार्वजनिक गर्नुभएको हो। नागरिकमा रहेको निराशा चिर्दै आशा भरोसा कायम गर्ने लक्ष्य राखिएको संकल्पमा नेपाली नागरिकको सर्वोपरि हितलाई केन्द्रमा राखिएको छ। शेयर बजारलाई नीतिगत सुधारतर्फ चलायमान बनाउने, हरित वित्तक परिचालन, 15औं आवधिक योजनाको वस्तुनिष्ठ मूल्याङ्कन गरी 16औं आवधिक मूल्याङ्कन कार्ययोजनामा ल्याउने, वित्तीय संस्थालाई विसंगति मुक्त बनाउने, सहकारी लघुवित्तको समस्या समाधान गर्ने लक्ष्य संकल्पमा उल्लेख गरिएको छ। यसैगरी राजस्व प्रणालीलाई सुधार गर्ने, रेमिटान्सलाई उत्पादनशील क्षेत्रमा लगाउने, न्यायपालिकाको संरचनात्मक सुधार गर्ने र कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्ने र जो कोही भ्रष्टाचारीमाथि कानूनी कारबाही अगाडि बढाउने, भ्रष्टाचारी एक दिन कानूनको कटघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गराउने एमाले उपाध्यक्ष पौडेलले बताउनु भएको छ। सत्तारूढ गठबन्धनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी समावेश रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ समीकरणको पनि डेलिभरी दिन नसके देश अप्ठ्यारो स्थितिमा पर्ने बताउनु भएको छ। 5 दलको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेपछि बोल्दै सरकारले डेलिभरीमा केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, अब हामी व्यावहारिक रूपमा जनतालाई डेलिभरी दिन किसिमबाट नै कति जिम्मेवारपूर्वक अगाडि बढ्न सक्छौं भन्ने कुराले नै यो साझा संकल्प र समीकरणको औचित्यलाई पुष्टि पार्दछ। हामीलाई जनताको नयाँ आशा र भरोसा जगाउने कुराको कुनै पनि विकल्प छैन। हामीले पनि सकेनौं भने यो समीकरण र संकल्पबाट डेलिभरी भएन, जनतामा आशा जगाउन सकेन भने देश अप्ठ्यारो अवस्थामा जाने खतरा रहेको छ। उहाँले नयाँ सत्ता समीकरण पनि आफ्नो पदका कारणबाट नबनेको उल्लेख गर्दै जनतामा विश्वास उहाँले नयाँ सत्ता समीकरण आफ्नो पदको कारणले नबनेको उल्लेख गर्दै जनतामा विकास र समृद्धिको आकांक्षा, सुशासनको आकांक्षालाई तीव्रताको साथ सम्बोधन गर्न बनेको बताउनुभयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो राजीनामा माग्ने प्रतिपक्षी नेपाली कांग्रेसलाई 4 वर्षसम्म संसद अवरुद्ध गर्न चुनौती दिनुभएको छ। उहाँले मंगलबार संसद बैठकबाट निस्कने क्रममा पत्रकारसँग संक्षिप्त कुरा गर्दै यस्तो चुनौती दिनुभएको हो। संसद अवरोध गर्ने र संसदीय समितिको माग गर्ने कांग्रेसको अधिकारको कुरा भएको लामिछानेको भनाइरहेको छ। उहाँले भन्नुभयो, माग कुरा गर्ने कुरा एउटा छ, कुन ढंगले जान्छ हेर्दै जाउँ। म राजीनामा होइन, काम गर्छु। एउटा ठाडो उजुरीका भरमा संसद अवरुद्ध गर्न खोजिएको भन्दै लामिछानेले असन्तुष्ट व्यक्त गर्नुभयो। यस्तो अभ्यास सिकाउन खोज्ने हो भने यसलाई अड्किरहनका लागि म कांग्रेसलाई आग्रह गर्दछु। कांग्रेसले पनि दुधले नुहाएको पार्टी होइन भन्ने जस्तो मलाई लागेको छ र जनताले पनि बुझेका छन्। हामीले कामले जवाफ दिने हो। म भन्छु, कांग्रेसले 4 वर्षसम्म संसद अवरुद्ध गरोस्, हाम्रो संयन्त्रले 4 वर्ष काम गरोस्। उहाँले भन्नुभयो, देशमा अनियमितता गर्ने र अनुशासनलाई प्रभावित गर्ने अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने कांग्रेसले नैतिकताको कुरा गर्ने प्रश्न गर्नुभयो। सुशासनको कुरा गर्ने 4 वर्ष अवरोध गरोस्, 4 वर्षपछि यसै गरी अवरोध भइरह्यो र यो संयन्त्रले मजाले काम गर्न पायो भने 4 वर्षपछि के थाहा धेरै मान्छे सदनमा हुँदै हुने छैनन्, उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्न सम्भव नभएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले लामिछानेको राजीनामा माग गर्दै समिति गठन गर्न माग गरेको छ। त्यसको जवाफमा ओलीले भन्नुभयो, गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन सम्भव नै छैन। प्रधानमन्त्री प्रचण्डले संसदमा उठेको प्रश्नको जवाब दिँदै यसअगाडि लामिछाने सहकारी ठगीमा जोडिएको प्रमाण नभएको बताउनु भएको थियो। लगत्तै बोलेका कांग्रेस प्रमुख सचेतक रमेश लेखकले लामिछानेमाथि पर्याप्त प्रमाण भएकाले पनि छानबिन गर्न समिति गठन गर्न माग गरेका थिए। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईद्वारा बीएनबी कलेजका तर्फबाट दायर गरेको रिट निवेदनमाथि यही चैत 12 गते निर्णय सुनाउने निस्सु गरी मिति तोकेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार चुडाल र सारङ्गा सुवेदीको संयुक्त इजलासले मंगलबारको सुनवाईपछि निर्णय सुनाउने गरी आदेश दिएको हो। मेडिकल शिक्षा अध्यापनका लागि सरकारबाट एलओसी पाएर संरचना निर्माण गरिसकेको अवस्थामा अध्यापन अनुमति नपाएको भन्दै प्रसाईले रिट निवेदन दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासन कायम गर्ने सवालमा आफूले कसैसँग पनि कुनै पनि सम्झौता नगर्ने स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभामा संसदले सोध्नु भएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले अनुसन्धानबाट कैफियत देखेमा कसैलाई पनि उन्मुक्ति दिन नसकिने स्पष्ट पार्नु भएको छ। सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिन, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह मैले राख्दिन। यदि अनुसन्धानबाट कैफियत देखिएमा कसैलाई पनि कानूनी कारबाही गर्ने कुरामा रोक्ने छैन। सुशासनको संकल्प लिएर आफूले सरकारको नेतृत्व गरेदेखि नै ठूला ठूला भ्रष्टाचारी, सुन तस्करी, जग्गा हिनामिना प्रकरण लगायतका काण्डको छानबिन भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले यस कार्यलाई अझै प्रभावकारी बनाइने बताउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेका विषयमा पनि प्रतिपक्षी दलले उठाउनु भएको विषयमा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि कहीँ कतै जोडिएको देखिएको छैन। प्रधानमन्त्री प्रचण्डले सहकारीमा रवि लामिछानेको नाममा प्रभाव भएको भनिएको ऋण फर्स्योट भएको देखिन आएकाले पनि उनको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भनेर प्रहरीबाट ब्रिफिङ भइसकेको सदनलाई जानकारी गराउनु भएको छ। सांसद डाक्टर स्वर्णिम वाग्लेले भन्सारलाई राजस्व संकलनको केन्द्र होइन, उद्योग व्यापार प्रवर्धन गर्ने थलो बनाउनु पर्नेमा जोड दिनु भएको छ। मंगलबार प्रतिनिधि सभाको भन्सार विधेयकका विषयमा धारणा राख्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। कस्ता स्वदेशी उद्योगको प्रवर्धन गर्ने र कस्ता विदेशी वस्तुहरूको आयातलाई नियमन गर्ने र नियन्त्रण गर्ने भन्ने विषय फरक फरक हुन्छ। उहाँले भन्नुभयो, राजस्व संकलन केन्द्रका रूपमा रहेको भन्सारको मान्यतामा परिवर्तन आवश्यक रहेको छ। नेपालले विश्व समुदायसँग गरेको प्रतिबद्धता अनुसार यो भन्सार ऐन पहिल्यै आउनु पर्नेमा अहिले बल्ल आएको उहाँको भनाइरहेको छ। अन्तर्राष्ट्रिय सम्झौतामा उल्लेख भए अनुसार व्यवस्था कार्यान्वयन हुन सकेको अवस्थामा व्यापार जन्य लागत 15 देखि 20% घट्ने र व्यापारको आकार पनि बढ्ने भन्ने अध्ययनहरूले देखाएका छन्। उहाँले भन्नुभयो, तर नेपालमा भन्सार बदनाममा छ, अड्डाको रूपमा चिनिन्छ। सेटिङ, चुहावट, तस्करी, करछरी अवैध व्यापारको पर्यायको रूपमा बनेको छ, उहाँको भनाइरहेको छ। त्यसो हुँदा महासन्धिहरूमा भएको सैद्धान्तिक अवधारणा र भन्सारमा हुने यथार्थ क्रियाकलाप सम्बन्धीको तारतम्यता मिलाउनु पर्ने उहाँको भनाइरहेको छ। उद्योगी व्यवसायीहरू हैरान हुने, उपभोक्ताको शास्ति फस्ने विषयमा पनि निराकरण गर्ने गरी संशोधनमा जानुपर्ने उहाँको भनाइरहेको छ। धनगढी विमानस्थलमा श्री एयरलाइन्सको जहाजमा प्राविधिक समस्या आएपछि विमानस्थलमै ग्राउन्डेड गरिएको छ। जहाज अवतरण गरेर पार्किङ गर्ने क्रममा अगाडिको चक्काको बेरिङ पड्केको जानकारी विमानस्थल प्रमुख गणेश बहादुर सिंहले दिनुभएको हो। उहाँले भन्नुभयो, कलसाइन AN 227 नम्बरको जहाज सोमबार साँझ काठमाडौँबाट धनगढी पुगेको थियो। जहाजको अगाडिको चक्काको बेरिङ पड्केपछि ग्राउन्डेड गरिएको हो। सिंहका अनुसार जहाजमा आएको समस्या समाधानका लागि प्राविधिक टोली आएर काम गरेका छन्। मर्मत गरेर उडान योग्य बनाएपछि मात्रै उडान अनुमति दिने सिंहको भनाइरहेको छ। सन्धिखर्क नगरपालिकाले 75 जनालाई असल बुहारीको रूपमा सम्मान गरेको छ। नगरपालिकाले 12वटै वडाका 90 वर्षभन्दा बढी उमेर समूहका वृद्ध वृद्धालाई राम्रोसँग पालन पोषण गरेको भन्दै नगरपालिकाका ती बुहारीलाई सम्मान गरेको नगरपालिका प्रमुख प्रशासकीय अधिकृत खुमलाल भूषालको भनाइरहेको छ। उपप्रमुख असल बुहारी सम्मान कार्यक्रम अन्तर्गत उनीहरूलाई सम्मान गरेको नगर उपप्रमुख मिश्र आचार्यको भनाइरहेको छ। नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले वृद्धहरूलाई वृद्धाश्रम होइन, घरमै स्याहार सुसार गर्नुपर्छ भन्ने सन्देश दिन असल बुहारीहरूलाई सम्मान गरेको बताउनुभयो। सासू ससुराको स्याहार सुसार गर्दा आफूहरूलाई उनीहरूको आशीर्वाद प्राप्त भएको असल बुहारी सन्धि खर्क एका सुन्तला श्रेष्ठको भनाइरहेको छ। 90 वर्षभन्दा बढी उमेर समूहका ससुरा बुवाको स्याहार सुसार गर्न पाउन आफू भाग्यमानी भएको र अभिभावकको आशीर्वादले परिवारमा राम्रो भएको बताएकी छन्। वृद्ध वृद्धाहरूलाई दिशा पिसाब गराउने, स्याहार सुसार गर्ने, खाजा तथा खानाको उचित प्रबन्धन गर्ने, समय तालिका अनुसार औषधि खुवाउने बुहारीलाई वडा कार्यालयले गरेको सिफारिसका आधारमा करुवा, खादा र आतेजाते भाडासहित सम्मान गरेको नगरपालिकाको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका प्रमुख पुष्पा भूषालको भनाइरहेको छ। बागलुङको निसीखोला गाउँपालिका 6 को जाउले पानीमा दुर्घटना भएको बस तीव्र गतिको कारण भएको खुलेको छ। सोमबार भएको दुर्घटनामा बस चालक सुवास गौतम सहित 9 जनाको ज्यान गएको छ। ओह्रालो र घुम्ती बाटोमा अगाडिको गाडीलाई ओभरटेक गर्न खोज्दा उक्त दुर्घटना भएको घाइते बलबहादुर पुनको भनाइ छ। हामीले रुकुमकोटदेखि नै तीव्र गतिमा भयो भनिरहेका थियौं। पुनले भने मानिस चढाउने जथाभावी ओभरटेक पनि गरेका थिए। गुल्मी घर भई काठमाडौँ स्थित दुग्ध विकास बोर्डमा काम गरेका 50 वर्षका पुन सोमबार रुकुम पश्चिमबाट काठमाडौँ हिँडेका थिए। आडैमा बस्ने अर्का युवक चालकलाई गति कम गर्न भन्दै अगाडि समेत गएको पुनको भनाइरहेको छ। ती भाइको अवस्था के भयो होला थाहा छैन। उनले भने लौ न बर्बाद पार्ने भयो भने बस खस्यो। अन्य यात्रीले समेत बस चलाएको मन नपराएको उनको भनाइरहेको छ। हाल पुन धौलागिरी अस्पतालमा उपचाररत छन्। उनको टाउको र हातमा चोट लागेको छ। गम्भीर घाइते भएकी कमला केसीले पनि गाडी तीव्र गतिको भएको बताएकी छन्। रुकुम पश्चिम घर भएकी कमला 20 वर्षदेखि स्टाफ नर्समा कार्यरत छिन्। तालिमका लागि उनी काठमाडौँ जाँदै थिइन्। हामीले गाडी जथाभावी चलायो भनेर कराउँदै थियौं, उनले भनिन्। अगाडि बसेकाहरू बढी घाइते भएका छन्। केसीको खुट्टा भाँचिएको छ भने छातीमा चोट लागेको छ। सडकबाट 150 मिटर तल खसेको बसको अगाडि भागमा बस्नेहरूको मृत्यु भएको थियो। गम्भीर घाइते पनि अगाडि बसेकै छन्। पछाडि बसेकाहरू सामान्य घाइते छन्। घटनास्थलमा 7 जनाको मृत्यु भएको थियो भने उपचारकै क्रममा बुर्तिवाङ लैजाँदै गर्दा एकजना र अस्पताल पुगेपछि एकजनाको मृत्यु भएको हो। घटनामा 28 जना घाइते भएका छन्। रुकुम पश्चिमबाट मध्य पहाडी लोकमार्ग हुँदै काठमाडौँ हिँडेको बागमती प्रदेश 01 006 ख 3879 नम्बरको यात्रुवाहक बस साँझ 5:20मा सडकबाट 150 मिटर तल भिरमा खसेको थियो। घटनामा रुकुम पश्चिम मुसिकोट 1 की 27 वर्षीय विनिता केसी, मुसिकोट 2 का सवारी साधन धनी बबी दलेन नेपाली, मुसिकोट 4 की 35 वर्षीय टीका केसी, मुसिकोट 3 की कल्पना केसी, रोल्पा घर भएका चालक सुभाष गौतम, गोर्खा घर भएकी गीता थापा, ललितपुर घर भएका सुजन महर्जन, रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 का 25 वर्षका विक्रम परियार र दाङका 18 वर्षीय लक्की पिनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक मदन केसीको भनाइ छ। रुकुम पश्चिमबाट सोमबार बिहान 11:30 बजे काठमाडौँका लागि छुटेको बस दुर्घटनामा परेको हो। रुकुमकोट नजिकै पनि एक पटक झण्डै सडकबाट खस्नै लाग्दा चालकले बचाएको पुनको भनाइ छ। हाल 6 जना गम्भीर घाइतेलाई पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा उपचारका लागि ल्याइएको छ भने बाँकी 20 जना धौलागिरी अस्पतालमै उपचाररत छन्। घाइतेहरूको अधिकांश टाउकोमा चोट लागेको छ। गम्भीर चोट भएका रिफर गरेर र बाँकीको धौलागिरी अस्पतालमा उपचार हुने चिकित्सक डाक्टर अमित ढुङ्गानाको भनाइरहेको छ। केही व्यक्तिको भने मेरुदण्डमा पनि समस्या भएकाले उहाँ उपचार सम्बन्धित स्थानमा रिफर गरिएको पनि ढुङ्गानाको भनाइ छ। घटनास्थल सदरमुकामबाट 130 किमी पश्चिममा पर्छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा पनि सडक ओह्रालो र गुम्ती भएको तीव्र गति हुँदाखेरि नियन्त्रण गुमाएको र बस दुर्घटनामा परेको खुलेको छ। चितवनको रत्ननगर नगरपालिका एकता शिशु निकेतनकी छात्रा शालिन पोखरेलको मृत्युपछि हिरासतमा रहेका 3 शिक्षकलाई जिल्ला अदालत चितवनले धरौटीमा रिहा गरेको छ। जिल्ला अदालतका न्यायाधीश रमेश प्रसाद ग्यावालीको एकल इजलासले शालिन मृत्यु प्रकरणमा पक्राउ परेका विद्यालयका 3 शिक्षकलाई धरौटीमा जमानीमा छाडेर मुद्दा अगाडि बढाउन आदेश गरेको हो। सोमबारबाट भने थुन्सेको बहसपछि न्यायाधीश ग्यावालीले विद्यालयका प्रधानाध्यापक बलहरी देवकोटालाई 3 लाख, सहायक प्रधानाध्यापक किरण बाबु अधिकारी र छात्रावासका वार्डेन कमल प्रसाद शर्मालाई 5-5 लाख र धरौटीमा छाड्ने आदेश दिएको जिल्ला अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले जानकारी दिएका हुन्। आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले 3 जना शिक्षक विरुद्ध शालिनको मृत्युमा आत्महत्या दुरुसान सम्बन्धी अभियोग लगाएर जिल्ला अदालत चितवनमा मुद्दा दर्ता गरेको थियो। गत फागुन 12 गते विद्यालयको होस्टलमा मृत भेटिएकी शालिनको बाबु दिपेन्द्र पोखरेलले भने हत्या अभियोगमा जाहेरी दिएका थिए। चितवन प्रहरीले हत्या अभियोगमा अनुसन्धान गर्दा प्रमाण नपुगेपछि सरकारी वकिल कार्यालयले आत्महत्या दुरुसानको लागि मुद्दा दर्ता गरेका थिए। 3 जना शिक्षक किटानी जारी परेकै दिन फागुन 15 गतेदेखि प्रहरी हिरासतमा थिए। छलफलका लागि भन्दै धनगढी उपमहानगरपालिका कार्यालय ल्याएका एक युवक मंगलबार बिहान गम्भीर अवस्थामा भेटिएका छन्। मंगलबार बिहान करिब 10:30 बजे धनगढी उपमहानगरपालिका 6 मट्यारीका गणेश राणालाई उपमहानगरपालिका कार्यालय परिसरमा विष सेवन गरेको अवस्थामा उद्धार गरेको सूचना अधिकारी सुरेन्द्र कार्कीले जानकारी दिएका छन्। उनको सेती प्रादेशिक अस्पतालमा आइसियुमा उपचार भइरहेको छ। सोमबार धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले राणाले आफूलाई वाट्सएप मार्फत धम्की दिएको भन्दै जिल्ला प्रशासन कार्यालयमा सुरक्षाको माग गर्दै निवेदन दिएका थिए। प्रशासन कार्यालयले जिल्ला प्रहरी कार्यालयलाई आवश्यक कारबाही गर्नका लागि निर्देशन दिएको थियो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी कुलदीप चन्दका अनुसार आफू छलफलका लागि आउन तयार भएको बताएका थिए। राणाका बाबु रामदयाल राणाले छोरालाई मंगलबार बिहान आफूलाई नगर प्रहरी बताउने सादा पोशाकका केही युवकहरूले मेयरसँग छलफल गर्नका लागि भन्दै लिएर गएका थिए। बिहान 8 बजे उनीहरूले तपाईँको छोरालाई हामी लग्दैछौँ भनेका थिए। घरबाट राम्रै पठाएको थिएँ उनले भने। अहिले विषादी सेवन गरेर अस्पतालमा पुर्याइएको छ। तर नगर प्रहरीका इन्चार्ज प्रहरी निरीक्षक भूपेन्द्र खड्काले भने राणालाई नियन्त्रणमा नलिएको बताएका छन्। नेकपा माओवादी केन्द्रले तराई मधेस र पूर्व पश्चिम दुवै अभियान स्थगित गरेको छ। मंगलबार बसेको पदाधिकारी बैठकले दुवै अभियानमा स्थगित गर्ने निर्णय गरेको केन्द्रीय कार्यालयका मुख्य सचिव श्रीराम ढकालले बताएका छन्। उनले भने अहिले हाम्रो पार्टीको लागि प्रदेश इन्चार्जहरू पनि फेरिएका छन्, त्यसैले तयारी नपुगेकाले अहिलेलाई दुवै अभियान स्थगित गरेका छौं। उनले भने अब बस्ने बैठकबाट आवश्यक तयारीपछि अभियानको मिति तय गर्नेछौं। माओवादीले पहिलो चरण चैत 15 गतेबाट हुने भनिएको भए तापनि तराई मधेस जागरण अभियान र दोस्रो चरणको वैशाख 15 गतेबाट हुने भनिएको पूर्व पश्चिम उत्तर दक्षिण अभियान स्थगित गरेको हो। माओवादीले यसअगाडि पनि गत भदौदेखि 4 महिने जनतासँग माओवादी अभियान चलाएको थियो। यो अभियान सफल भएको निष्कर्षसहित माओवादीले थप 2 अभियान तय गरेको थियो। सत्ता गठबन्धनले बचत तथा ऋण सहकारी संस्थाको नाममा रहेको सम्पत्ति धितो नेपाल राष्ट्र बैंकको छोटो अवधिको पुनर्कर्जा उपलब्ध गराउने घोषणा गरेको छ। ठूलो कारोबार गर्ने सहकारीलाई केही समय राष्ट्र बैंकको नियमन र सुपर्यवेक्षणमा राख्न कानूनी प्रावधान गर्नेछौं। सत्ता गठबन्धनका आबद्ध 5 राजनैतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्पमा रहेको छ। बचत तथा ऋण सहकारी संस्थाको नाममा रहेको सम्पत्ति शुद्धिकरण र धितोपत्रमा नेपाल राष्ट्र बैंकबाट छोटो अवधिको पुनर्कर्जा उपलब्ध गराउनेछौं। त्यस्तै लघुवित्त ऋणीहरूको कर्जा पुनर्तालिकाकरण र पुनर्संरचना व्यवस्थापन गर्न पनि घोषणा गरिएको छ। मंगलबार सत्ता गठबन्धनका 5 राजनैतिक दलहरूको न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गर्दै उक्त घोषणा गरिएको हो। वित्तीय संस्थाहरूमा उत्पन्न समस्या समाधान गर्नका लागि र विभिन्न समयमा गठित आयोगहरूका सुझाव क्रमशः कार्यान्वयन गर्दै सहकारी लघुवित्त एवं अनुचित लेनदेन सम्बन्धी समस्या समाधान गर्ने सत्ता गठबन्धनको प्राथमिकता हुने घोषणा गरिएको हो। सहकारी कर्जा असुल न्यूनीकरण गठन गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष सुरुवात गर्ने घोषणा सत्ता गठबन्धनले गरेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले दीपक मनाङेलाई मन्त्री बनाउन आफूलाई नेकपा एकीकृत समाजवादीका नेताहरूले पहिलेदेखि नै दबाव दिएको र अहिले आएर भौतिक पूर्वाधार मन्त्री बनाएको दावी प्रष्ट पारेका छन्। मुख्यमन्त्री पाण्डेले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषालले धेरै पटक फोन गरेर भेटेर दीपक मनाङेलाई मन्त्री बनाउन आग्रह गरेका थिए। भूषालले आफ्नो विद्यार्थी राजनीतिको साथी समेत भएकाले पनि कफी गफमा पनि दीपकलाई मन्त्री बनाउन आग्रह गरेको बताएका छन्। पाण्डेले भने माधव नेपालले पनि धेरै पटक भन्नुभएको हो। मैले समय आएपछि बनाउला भनेको थिएँ। अहिले मलाई यो उपयुक्त समय आए जस्तो लाग्यो र उहाँलाई भनेकै मान्छेलाई मन्त्री बनाएको छु। मुख्यमन्त्री पाण्डेले अब राप्रपा पनि अर्को गठबन्धनमा जाने अवस्था नरहेकाले आफ्नो नेतृत्वको सरकारमा आउने र यो सरकार पुरै अवधि चल्ने दावी गरेका छन्। स्वतन्त्र जितेर नेकपा एकीकृत समाजवादी प्रवेश गरेका दीपक मनाङे हालै पार्टीको निर्णय बिना नै मन्त्री बनेपछि नेकपा एकीकृतले कारवाहीको चेतावनी दिएको छ। तर उनले भने आफ्नो स्वतन्त्र हैसियत कायम गरिदिन प्रदेश सभा सचिवालयलाई निवेदन दिएका छन्। आफ्नो बडीगार्डलाई पक्राउ गरेको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाई सर्वोच्च अदालतमा पुगेका छन्। प्रसाई बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर सर्वोच्च पुगेका हुन्। प्रारम्भिक सुनवाईका लागि बुधबार पेशी तोकिएको छ। प्रसाईका दुईजना बडीगार्डलाई अत्याधुनिक हतियारसहित प्रहरीले सोमबार पक्राउ गरेको छ। इजाजत प्राप्त हतियार बोकेर हिँड्दा पनि पक्राउ गरेको भन्दै उनीहरूलाई थुनामुक्त गरिदिन प्रसाईको माग छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले इजरायलमा मेनपावर व्यवसाय मार्फत कामदार पठाउने विषय छानबिन थालेको बताउनु भएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै मन्त्री अर्यालले इजरायलमा हाल G2G र लर्न अर्न कार्यक्रम बाहेक कुनै पनि तरिकाबाट कामदार पठाउने गरी सम्झौता नभएको बताउनु भएको छ। आधिकारिक रूपमा कुनै पनि सम्झौता भएको छैन। हाल G2G र लर्न एन्ड अर्न कार्यक्रम बाहेक कुनै पनि तरिकाबाट कामदार पठाउने निर्णय भएको छैन, मन्त्री अर्यालको भनाइरहेको छ। यसअगाडि मेनपावर व्यवसाय मार्फत कामदार पठाउने प्रक्रिया अगाडि बढेको छ। मन्त्री अर्यालले उक्त कार्य रोकेर र थप अनुसन्धान गरेर मात्रै अगाडि बढ्ने बताएका छन्। विभागले डिमान्ड प्रमाणीकरणको कार्य अगाडि बढेर समाखुसीमा रहेको काठमाडौँ इन्टरनेसनल इन्कर्पोरेटमा 200 जनाको डिमान्ड स्वीकृत गरेको थियो। मन्त्री अर्यालले उक्त कार्य तत्कालको लागि रोकेको र यो विषयमा छानबिनपछि मात्रै आवश्यक निर्णय गर्ने बताएका छन्। यो विषयमा केही दिन छानबिन गर्न दिनुहोला, त्यसपछि मात्रै यो विषयमा म जवाब दिनेछु, मन्त्री अर्यालको भनाइ छ। अभिनेता राजेश हमाल उमेरले 60 वर्ष टेकेका छन्। यो उमेरमा पनि उनी फिटनेस कन्सर्न रहेका छन्। नियमित जिम जान्छन् र योग अभ्यास गर्छन्। खानपिन तालिका पनि सोही अनुसार छ। सामाजिक सञ्जालमा पनि शारीरिक सुगठनदेखि कसरतसम्मको फोटो पोस्ट गर्छन्। उनको फिटनेस शैलीलाई लिएर फ्यानले पनि प्रतिक्रिया दिने गरेका छन्। यो उमेरमा पनि स्वास्थ्यप्रति सचेत हमालको बानी धेरैका लागि अनुकरणीय रहेको छ। पछिल्लो साता हमाल अपाङ्गता भएका व्यक्तिका लागि आयोजित व्हीलचेयर म्याराथनमा अतिथि बनेर पुगेका थिए। त्यहाँ उनले अपाङ्गता जीवन बाँचिरहेका व्यक्तिलाई हौसला दिने प्रयास गरे। सोही कार्यक्रममा ओलम्पियन दीपक विष्ट पनि पुगेका थिए। विष्टले आफू अगाडि उभिएका हमालको फिटनेसलाई लिएर प्रशंसा गरे। हमालले ठाउँको ठाउँ योग गरेर विष्टलाई देखाए। उनले आफूले नियमित गर्ने योगको शैली देखाएका थिए। जे होस्, 60 वर्षको उमेरमा पनि हमाल आफूलाई 16 वर्ष छिटो ठान्छन्। उनले यो कुरा धेरै पटक भन्ने पनि गरेका छन्। कतिपयले माया गरेर उनलाई यति बेला महानायक पनि भन्ने गरिएको छ। हमालको स्वास्थ्य दैनिकीबाट सिक्ने कुराहरू धेरै रहेका छन्, जसलाई उनी नियमित रूपमा पछ्याइरहेका हुन्छन्। भारतको उत्तर प्रदेश राज्यको प्रयागराजमा नवविवाहित महिलाको मृत्युपछि तनावपूर्ण अवस्था सिर्जना भएको छ। सोमबार प्रयागराजको मुट्ठीगञ्ज क्षेत्रमा नवविवाहित आम्सिका केशरवानीको घरमै शव झुन्डेको अवस्थामा फेला परेको थियो। धुमनगञ्जको झलौवा निवासी आम्सिकाको विवाह मुट्ठीगञ्जको व्यापारी अंशुसम्म भएको थियो। आम्सिकाको मृत्युको खबर सुनेपछि उनको घरमा पुगेका माइती पक्षले घरमा आगो लगाइदिएको छ। आगजानीमा आम्सिकाका सासू ससुराको मृत्यु भएको छ। दाइजोको न्युमा आम्सिकालाई यातना दिएको माइती पक्षको आरोप छ। आगजानी गर्नु अगाडि दुई पक्षबीच विवाद र झडप समेत भएको स्थानीयलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। प्रयागराजका डीएसपी दीपक भूकरका अनुसार प्रहरीलाई सोमबार राति 11 बजे आम्सिकाले आत्महत्या गरेको सूचना आएको थियो। प्रहरीले घटनास्थलमा पुग्दा दुई पक्षबीच विवाद भइरहेको जनाएको छ। तर यस बीचमै माइती पक्षले घरको ढोका बाहिरबाट बन्द गरेर आगो लगाइदिएको थियो। आगो नियन्त्रणमा लिएपछि भित्र हेर्दा दुईजनाको शव फेला परेको प्रहरीको भनाइ छ। मृतकहरू आम्सिकाकै सासू ससुरा रहेको प्रहरीले जनाएको छ। दुवैको शव परीक्षणका लागि पठाएको र घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी अध्यक्ष ग्रेग बार्कले मंगलबार राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंकलाल घिसिङसँग भेटवार्ता गरेका छन्। भेटमा दुवै पक्षबीच नेपाली क्रिकेटको अवस्था, सम्भावना र आईसीसीले नेपाली क्रिकेटलाई गर्न सकिने सहयोग लगायतका विषयमा छलफल भएको छ। भेटमा सदस्य सचिव घिसिङले एसोसिएट राष्ट्रमा T20 क्रिकेटका लागि नेपालले विगतमा कायम गरेको शीर्ष स्थानलाई आगामी दिनमा पनि निरन्तरता दिन प्रयासरत रहेको बताउँदै क्रिकेटका पूर्वाधार विकासमा राज्यले चासो दिएर लगानी गरिरहेको बताएका छन्। सदस्य सचिव घिसिङले मूलपानी क्रिकेट रंगशाला, चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला र मोरङको बैजनाथपुर स्थित गिरिजाप्रसाद कोइराला क्रिकेट रंगशाला सरकारले राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेको पनि जानकारी आईसीसी अध्यक्ष बार्कनलाई दिएका थिए। घिसिङले नेपाल र बंगलादेशले सन् 2027मा संयुक्त रूपमा आयोजना गर्ने अन्डर 19 महिला टी20 विश्वकपका लागि आईसीसीबाट पनि सहयोगका लागि आग्रह गर्दै विश्वकप आयोजनाको लागि स्वीकृति दिएकोमा आईसीसीलाई धन्यवाद दिएका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले नेपाली खेलकुद चरणबद्ध रूपमा अधोगतिमा गएको बताउनु भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च एनएसजेएफ ले मंगलबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्नुहुँदै मन्त्री श्रेष्ठले नेपाली खेलकुद एकै दिनमा नभएर चरणबद्ध रूपमा अधोगतितर्फ गइरहेको धारणा राख्नु भएको हो। मन्त्री श्रेष्ठले खेलकुद विकासका लागि बजेट पर्याप्त नरहेको र भएको बजेट पनि सही रूपमा सदुपयोग नभएको बताउनुभयो। धेरै बजेट न्यून र अपर्याप्त रहेको छ। चाहे जति धेरै खेलहरू खेलकुद विकास गर्न सकेको छैन, बजेट पर्याप्त छैन। राष्ट्रिय एकतामा कमी आइरहेकालाई पनि त्यसका लागि काम गर्न मैले खेलकुद क्षेत्र रोजेर आएको हुँ, मन्त्री श्रेष्ठले भन्नुभयो। उहाँले मन्त्रालयलाई अधिकारीबाट नै सीमित गराएको पनि बताउनु भएको छ। खेलकुद मन्त्रालयको जिम्मेवारी लिनुपर्ने धेरै विषय रहेको छ, तर अधिकारको हिसाबले मन्त्रालयलाई सीमित घेरामा राखिएको छ। मन्त्री श्रेष्ठले सरकारी निकाय, राष्ट्रिय खेलकुद परिषद, राखेप, नेपाल ओलम्पिक कमिटी, एनओसी र खेल संघ बीच त्रिकोणात्मक आकार रहेकाले खेलकुदको विकास राम्रोसँग हुन नसकेको बताउनु भएको छ। खेलको वर्गीकरण नेपाली खेलकुदको आवश्यकता बनेको मन्त्री श्रेष्ठको भनाइ छ। आठौं संस्करणको राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा महिलातर्फ त्रिभुवन आर्मी क्लबले पहिलो जित हात पारेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाको कबड हलमा मंगलबार बिहान भएको महिलातर्फको पहिलो खेलमा आर्मीले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटले हराएको हो। महिलातर्फको अर्को खेलमा नेपाल पुलिस क्लबले एभरेस्ट क्लबलाई 3-2 को सेटले हराएको छ। पुरुषतर्फ मंगलबार भएको खेलमा ढोरपाटन क्लबलाई 3-0 को सेटले हराउँदै हेल्प नेपाल क्लब क्वार्टर फाइनलमा पुगेको छ। अर्को खेलमा आइपीएफ क्लबले सुदूरपश्चिम प्रदेशलाई 3-2 ले हराएको हो। यही चैत 10 गतेसम्म हुने प्रतियोगितामा पुरुषतर्फ 13 र महिलातर्फ 7 टोली रहेका छन्। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2 लाख तथा तेस्रो हुने टोलीले 1,25,000 रुपियाँ पाउनेछन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः यस्तै विभिन्न जानकारीहरू लिएर आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।